नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो, स्यावा, जोरले सम्पूर्ण मित्रहरूलाई शेर्पा भ्लग 138 मा चाहिँ welcome छ, स्वागत छ।
नमस्ते, स्वागत छ।
र हामी चाहिँ फेरि आइपुगेछौँ।
आज चाहिँ सुकुटी मजाले खर्सानी ज्याम्मै राखेर 10 वटा जस्तो सुकुटी खर्सानी राखेर टोइक आइने आइने टोइक पारेर चाहिँ ल।
पिरो एकदम स्वादिष्ट होइन,
अनि यो चाहिँ आज लाक्सको ल, यो लाक्स आफैमा पनि धेरै पकाउनु पर्दैन, दामी गरेर मजाले कर्नफ्लावर अनि अर्को त्यो के अरे ब्रेड कर्न लगाएर बनाएको।
यो लाक्स साल्मो सालमोनको चाहिँ टेम्पुरा बनाएको, जापानिज ब्रेड कर्न बल्स।
कस्तो भयो थाहा छैन है। अनि करेली अनि मुसुरी दाल लु खाम त, यो चाहिँ बडो मिठो छ है।
ए हुन्छ अनि के गरिरहेछ? ल लिइहाल्नु, तातो तातो।
अलिकति अचार पिछे लाउन पाउँदा हुन्थ्यो, अनि यता खर्सानी चाहिँ त्यहाँ टोकिसक्यो नि यो पनि।
ल लिइहाल्नु।
तातो छ कि
ओहो, तातो पनि छ, मिठो पनि छ। ल खाने।
यो माछामा चाहिँ अब अलिकति नुन चाहिँ कम भएछ, दामी छ माछा छ नि त।
तर खाना साठीको हुन्छ हौ।
दामी। ल लसुन दामी लसुन है।
ल लिइहालौँ तातो तातोमा। ल हामी चाहिँ सुरु गरिहाल्यौँ खानुलाई।
सुरु होइन गरिसक्यो भयो।
ल ए यस्तो दामी हुन्छ लक्सको चाहिँ तातो होला।
मिठो हो नि क्या यो। ल यो चाहिँ करेली आज चाहिँ टमाटर समटर अग्रम बग्रम सबै लगाएर बनाएको चाहिँ करेली। यो खाइछु त। नेपालमा भयो करेली फाल्ला फ्याल हुन्छ, यहाँ त एउटा मात्रै पसलमा पाउँछ, संसार पारी गएर खोज्नुपर्छ।
पनि भयो, धेरै भयो।
ल
पछि थपाउँ।
संसार पारी गएर खोज्नु जानुपर्छ।
लसुन पनि लिइहालौँ न, होइन?
लिउ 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 लसुन लिउ।
स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ के अरे, मुटुको लागि राम्रो हुन्छ भन्छन्।
लामो बाँच्नु पऱ्यो, दीर्घायु बाँच्नु पऱ्यो नि। ल ल है, अहिले आज चाहिँ अचार विचार छैन ल, यतै खर्सानी यतै खर्सानी दालमै लगाएको छ झ्याम्मै। अनि सुकुटीको पानी यो मजाले गरेर सुकुटी पानी पनि यहाँ लगाइदिएको है।
ल हजुर पऱ्यो।
सुकुटी बाबा बाख्री दाल त बाक्लो भएछ। मुसुरी दाल
यस्तो हुन्छ कहिलेकाहीँ।
वाउ, सुकुटी त मासु त नेपालकै मासु टेस्ट हुने हो, रसिलो। वाउ, रसिलो हुने खर्सानी। अब कोही खर्सानी त
रसिलो पनि, पिरो पनि बहुत पिरो छ हौ। नेपालको सुकुटी भएर टेस्टी के।
खर्सानी टक्क पिरो रहेछ ल, मिठो क्या नि यो नेपालको मासु त। ल
स्वादिष्ट।
यो मासु चाहिँ के भन्छ,
सालमोन, सालमोन माछा
नुन चाहिँ अलिक कम्ती भएछ, ल ठिक छ।
ठिकै भएछ।
अझै यो अचार भन्दा दामी हुन्छ है। ल यता खर्सानी नखाने ल ल।
तरकारी आउँछ, ठिकै छ।
बाबा करेली पनि चङ्क भएछ।
दामी।
यसमा जिरा अनि रेसिपी पनि राखेको छ, अदुवा लसुन, अदुवा त होइन लसुन चुइ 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 गरेको घिउमा मुसुरी दाल क्या। लगेपछि अलिकति दाल
के चाहिँ? ए हुन्छ।
यति लगाएपछि पुग्यो अब।
ए इनफ भयो नि।
वाह
ल मजाले दालसँग चाहिँ।
दामी भयो।
अचार चाहिँ भयो त, बडो मिठो छ।
अरू बेला अचार हुन्थ्यो, फेरि आज नबनाएको, धेरै सब्जी हुनुहुन्छ होइन।
उहाँहरू हुनुहुन्छ सबैजना। त्यो पिरो नलागेको भए त बनाउँथ्यो।
फेरि यहीँ पिरो छ।
यसले खानु मन लागेर पनि त।
यति खाँदा चाहिँ अचार चाहिन्छ, अरू सब्जीहरू छ।
करेला पनि बब्बाल भएछ।
दामी हो।
दालमा पनि खर्सानी छ कि? दामी हुन्छ। ए, यहाँ पनि दालमा पनि खर्सानी। च्वाक भएछ।
यस्तो दामी छ। मजाले कुनास पिक पनि भयो है।
ड्राई गर्यो होइन? दुईटा अन्डा राखेर बनाएको। दामी। लेमन राखेर यो मुसुरी दालमा, वाउ।
स्वादिष्ट।
फेरि यसो सुकुटी पानी यहाँ लगाइदिएछु कि, बब्बाल मिठो भएछ। मजाले हरहर बास्ना आएको सुकुटीको यो। करेली पनि यस्तो च्वाक भएछ कि। लु खाइछु है, करेली पनि खाइछु। सुकुटी पनि लगाउँदा।
म त अघि नै
यस्तो बबाल सुकुटी छ, बोसेदारी टाइपको के।
लगाएर नि।
लास्टमा चाहिँ। दाल त आज कालो दाल जस्तो भएछ नि, बाक्लो बाक्लो।
ठिकै छ। सधैँ तुर्लुङ्गै खानुभन्दा कहिले काहीँ यस्तै बाक्लो पनि ठिक हुन्छ नि। सुकुटी पनि मजाले पाकेको, टेस्टी। मजाले फ्राई गरेपछि त दामी हो क्या। दाल त मुगी दाल जस्तै भएछ होइन?
फेरि घिउमा लसुन, जिरा अनि खर्सानी पड्काइदिएको त झन् च्वाक।
दामी।
अनि फेरि प्लस सुकुटीको अलिकति त उमालेको पानी भयो। खाम खाम यो।
पिरो चाहिँ बहुत हो।
तातो तातो। यसमा अलिअलि ओइल हुने कि यो मासुमा पनि अलिअलि।
एउटा खालको बोसो भनेको मिठो रहेछ।
तर माछाको ओइल राम्रो हुन्छ। यसले त्यति असर गरेन स्वास्थ्यको लागि।
मिठो भयो। खाइस् माछा? यो माछा त राम्रो रे हौ, मिठो। त्यो जापानिजहरू लामो हेल्दी भएको छ।
डक्टरहरूले त्यही भन्नुहुन्छ नि त।
तर यहाँको मान्छेहरूले त प्रायः उमारेर खान्छ, हामीले त कहाँ यसो के पनि गरेर खाने र। ल पानी उमाल्ने, लसुन त्यहीँ लाउने, अदुवा त्यहाँ नुन लाउने, खाइहाल्ने हो नि त।
तुर्लुङ्ग झोल बनाइ खायो होइन?
मिठो हुन्छ नि त। त्यो स्वास्थ्यजनक। माछा खाइयो।
पुग्यो मैले त।
मिठो भयो।
भोलि खायो।
बडो मिठो भएछ त। यो चाहिँ नेपालको छ त काँक्री है, ट्याक्कै नेपालको छ त काँक्री। टेस्ट पनि हुन्छ बेसरी चाहिँ। लामो खालको भन्दा पनि।
हरियो भन्दा नि निलो।
हो।
घाँसे कलरको।
घाँस कलर। भात थपौँ फेरि 1 किलो।
म त थोरै मात्र थप्ने हो, धेरै पछि टन्न खाएँ।
ल। किनभने छेउमा लिएर राख्यो भने तातो तातो हुन्छ। ल, यो चाहिँ ट्याक्कै 1 किलो छ है। ल,
मिठो तातो। मैले चाहिँ चुस्सा पुग्यो मैले ल।
दुईवटा लाउनुपर्छ अरे, लु।
हो, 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 हो। त्यसो।
ल।
कहाँ मेरो नि धेरै पो भएछ त हो। थोरै बनाएको।
ल, यो दाल चाहिँ खाइसक्छ त्यति।
लिउँ।
दाल पनि एक एक बटुका। यसपालिको दाल त, यो पालिको दाल त उयो भएछ, बाक्लो दामी भएछ तर।
ल।
अनि त्यत्रो, सरी, औ प्रभु, सरी है, सरी, माफ है। त्यत्रो थियो एउटा मात्रै, सबै खाइसक्यो। बडो मिठो भएछ कि हाल आधी आधी।
ल, सुकुटी।
मिठो भएछ है यो त। ल, आधी आधी खाउँ न त्यो पनि। ल, सक्यो। यो झुरुम तुरुम चाहिँ नखाउँ, यसमा अलिअलि तेल टाँसिएको हुन्छ नि त। फालिदिउँ यो चाहिँ यसरी नै।
मिठो भएर धेरै खाइयो है।
मिठो भएको हौ, मिठो भएको। यो माछाको त झोल पनि तुन्द्रुङ्ग मिठो हुन्छ।
सुप, फ्राई, सब मिठो हुन्छ क्या?
अझ हो, यो त मिठै हुँदो रहेछ। अझ फ्राई भन्दा पनि तुन्द्रुङ तान्द्राङै, झन्द्रङ मुन्द्रङै मिठो हुन्छ हौ। कहिले कहिले यस्तो खाँदा मिठो हुन्छ।
सुकुटी लगाउँ है।
बबाल।
म त धेरै हाल्छु।
सुकुटी बबाल भएछ।
ल।
डाइरेक्ट पकाएको भए त पाक्दैन थियो, अलिकति चाम्रो हुन्छ नि त। कुकरमा एक दुई सिटी लगाइदिएको त बबाल।
त्यो भएर मजाले पाकेछ।
टोक्दा मजा आउँछ नि त।
दुईटा खोर्सानी टोक्यो, निकै पिरो पिरो भयो।
मजाको देखायो, चारवटा खायो। ल।
तरकारी पनि पिरो छ नि त, त्यही हो, त्यही भएर।
ल ल। करेला पनि बडो टेस्टी भएछ। सुकुटी त टन्नै बनाएको।
बहुत टेस्टी।
सुकुटी पनि खर्सानी नि खर्सानी छ।
अमिलो पिरो खाएको छैन।
अमिलो पिरो खान्छ। सुकुटी मात्रै होइन, त्यो माछा हुन्छ।
दालमा पनि पिरो छ नि त।
होइन, अलिक ओइल चाहिँ क्या। मिठो भयो, त्यही भएर दाल साल सबै मिठो भयो त, पिरो पिरो भएर टक्क परेको।
आज खानामा म विनर भएँ। खानामा म छिटो फर्स्ट।
ल।
विनर।
सुपर, राम्रो।
यो खोर्सानी चाहिँ धेरै भएर न
कम्ता खान्छ नि, यसमा खुवाएको खोर्सानी, दालको खोर्सानी सबै।
त्यही।
दालमा पनि कम्ता थियो। ल, बडो मिठो अरे। चिल्ले।
वाउ, बहुत टेस्टी हो। सबै खाएर भ्यायो।
एक एक बोल दाल।
बाँकी भनेको सुकुटी मात्र रह्यो।
अबै कत्रो थियो त्यो लास्टमा चाहिँ, यत्रो थियो सानो उसमा। यो एस्ट्रेमा, एस्ट्रे ट्रेमा के भन्छ?
प्लेट, ठेला।
मजाले खायो।
एस्ट्रे त उसको चुरोट तान्ने, चुरोटको ठुटो राख्ने।
मजा खायो है। ल, के के हो कसो थाहा भएन। यो छुट्टो अब चाहिँ मिठो भयो।
त्यसपछि यो काँक्रा चाहिँ रह्यो।
ल।
एकदम सुपर मिठो, स्वादिष्ट,
खायो। दाल दाल अदुवा त।
ल, यहाँले धेरैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। अनि यहाँहरू सम्पूर्णले चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू शेरो भ्लग 138मा नयाँ जोडिँदै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै फेरि हामी यहाँहरूमाझ आजलाई चाहिँ बिदा हुन चाहौँ, होइन?
चाहौँ अब चाहिँ ल।
फेरि नेक्स्ट भिडियोमा
मिठो भयो है यहाँ नेपालको मासु। आज यो के अरे नेपालको मासु त सुकुटी बब्बाले मिठो भयो। हामी कतिजना परदेशमा छौँ भनेदेखि चाहिँ यस्तो खालको सुकुटी चाहिँ खानु मन पऱ्यो भन्यो भने कुकरमा दुई तिन सिटी लाउने, किन ड्राई हुन्छ धेरै, अनि खाँदाखेरि टेस्ट आउँदैन नि त। यो चाहिँ अलिकति मजाले पाकिसकेपछि यसको भित्रको रस पनि छिर्छ अनि मसला पनि छिर्छ अनि खाँदा पनि मजाको स्वाद आउँछ के।
सिटी लगाएपछि फेरि मजाले पाक्छ पनि।
धेरै लगायो भने त प्लात्तै भइहाल्छ, दुई तिन सिटी जस्तो लगाएपछि बडो दामी हुन्छ। ल, अब चाहिँ छुट्यौँ ल।
ल, ल, फेरि नेक्स्ट भिडियोमा भेटौँ। बाई बाई। सलाम यहाँहरू सम्पूर्णलाई।
सम्पूर्ण है, सलाम, सलाम, साल दिदीको सलाम है त। ल, बाई बाई।